हेलो साथीहरु, नमस्कार छ सबैजना साथीहरुलाई। साथीहरु, 12वटा कम्पनीले आइपिओ निष्कासन गर्न लागि नेपाल धितोपत्र बोर्डमा अनुमति माग्न पुगेका छन् र यस कम्पनीहरूले कति कति किताहरू आइपिओ निष्कासन गर्न लागेको छन् भनेर यस भिडियोमा क्लियर रूपले बुझ्नेछौँ। भिडियोलाई स्किप नगरी नकाटी अन्तिमसम्म हेरिदिनु होला र सेयर सम्बन्धित विभिन्न नयाँ नयाँ अपडेट पाउनको लागि आइपिओ खबर एनपी च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। साथीहरु, भिडियो सुरु गरौँ। साथीहरु, हेर्न सक्नुहुनेछ 12वटा कम्पनी रहेका छन्। यो पछिल्लो चरणमा आइपिओ निष्कासन गर्ने तयारीमा रहेका कम्पनीहरू हुन् र साथीहरु, हामी यसलाई जुम गरेर हेर्नेछौँ। र साथीहरु, हेर्न सक्नुहुन्छ नम्बर 1मा रहेको छ सयपत्री हाइड्रो पावर लिमिटेड कम्पनी रहेको छ र यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ 9 लाख किता। 9 लाख किता भनेको एकदमै थोरै आइपिओ हो साथीहरु, र यसमा धेरै अप्लाई नगर्नुहोला। र साथीहरु, 2 नम्बरमा हेर्न सक्नुहुनेछ अफर सोलु हाइड्रो पावर रहेको छ र यसले आइपिओ निष्कासन गर्न लागेको छ 33,07,500 किता। र 3 नम्बरमा हेर्न सक्नुहुनेछ अफर हेमखोला हाइड्रो पावर लिमिटेड रहेको छ र यसले पनि आइपिओ निष्कासन गर्न लागेको छ 20 लाख किता। र साथीहरु, यसै गरेर हामी हेर्नेछौँ यो 4 नम्बरमा रहेको छ, यो अदर्स रहेको छ र इमर्जिङ रहेको छ, इमर्जिङ नेपाल र यसले आइपिओ निष्कासन गर्न लागेको छ 5,55,060 किता मात्र, एकदमै थोरै आइपिओ हो। र यसै गरेर हामी हेर्नेछौँ 6 नम्बरमा जल्पा सामुदायिक लघुवित्त वित्त संस्था रहेको छ र माइक्रो फाइनेन्स रहेको छ। यसले आइपिओ निष्कासन गर्न लागेको छ 5,22,000 किता मात्र गर्न लागेको छ। साथीहरु, एकदमै थोरै आइपिओ। लघुवित्तहरूले सेकेन्डरी मार्केटमा राम्रो प्राइस भए पनि यसले आइपिओ एकदमै थोरै निष्कासन गर्नेछ र यति पर्यो भने तपाईँहरू लक्की मान्नुहोला। र साथीहरु, यसै गरेर हामी हेर्नेछौँ 6 नम्बरमा रहेको छ, 6 नम्बरमा रहेको छ राष्ट्रिय लघुवित्त वित्त संस्था रहेको छ माइक्रो फाइनेन्सी र यसले 8,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ र यसले पनि थोरै आइपिओ रहेको छ, लघुवित्त भएर पनि होला। र यसै गरेर हामी हेर्नेछौँ 7 नम्बरमा Muglung hydro power company limited रहेको छ र हाइड्रो पावर नै रहेको छ। आइपिओ निष्कासन गर्न लागेको छ यसले 35,31,000 किता, 35,31,000 किता भनेको एकदमै हो। र यसै गरेर हामी हेर्नेछौँ 8 नम्बरमा रहेको साथीहरू है, 8 नम्बरमा रहेको छ यो इन्सुरेन्स कम्पनी रहेको छ, रिलायबल कम्पनी रहेको छ, इन्सुरेन्स रहेको छ र यसले आइपिओ निष्कासन गर्न लागेको छ 60 लाख किता। 60 लाख भनेको आइपिओ इन्सुरेन्स कम्पनीहरूले प्राय 60 लाख किता नै आइपिओ निष्कासन गरिरहेका छन् अहिलेसम्म। र यसै गरेर हामी हेर्नेछौँ उपकार लघुवित्त वित्त संस्था नै रहेको छ र माइक्रो फाइनेन्सी यसको आइपिओ रहेको छ 2,66,250 किता भनेको एकदमै थोरै आइपिओ। यसमा त तपाईँहरूलाई भनौँ पर्ने एकदमै चान्स कमी छ, यति अप्लाई गर्नुहोला। र साथीहरू, यसै गरेर हामी हेर्नेछौँ रिभर पावर कम्पनी नै रहेको छ, रिभर पावर कम्पनी र यसले लोकललाई पनि दिनेछ र जनरल पब्लिकको लागि पनि दिनेछ, सर्वसाधारणलाई पनि दिनेछ र यसको आइपिओ रहेको छ 34,30,000 मात्र रहेको छ साथीहरू है, 34,30,000 मात्र रहेको छ। यसरी 11 नम्बरमा रहेको छ हाइड्रो पावर नै रहेको छ, 11 नम्बरमा हेर्न सक्नुहुनेछ र यसले 12,31,000 किता आइपिओ निष्कासन गर्न लागेको छ भने तपाईँको 12 नम्बरमा हेर्न सक्नुहुन्छ राष्ट्रिय सरी साथीहरू राप्ती हाइड्रो पावर रहेको छ र यसले पनि 29,31,410 किता निष्कासन गर्न लागेको छ। लास्टमा रहेको 12 नम्बरमा रहेको राप्ती हाइड्रो पावर साथीहरू है। साथीहरू, यिनी 12वटा कम्पनीले आइपिओ निष्कासन गर्ने तयारीमा रहेका छन् र नेपाल धितोपत्र बोर्डमा अनुमति माग्न पुगेका छन् र साथीहरू, धितोपत्र बोर्डले अनुमति दिइसकेदेखि यिनीहरूले आइपिओ निष्कासन गर्नेछन् र डेट पनि फिक्स गर्नेछन्। साथीहरू, आइपिओ मिस नगर्नुहोला, आइपिओ अप्लाई गर्नुहोला। र भिडियो कस्तो लाग्यो, यदि कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू, आइपिओ खबर एनपी च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयर गरी साथ गरिदिनु।